नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका हरेक गतिविधिका साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज भने हामी योगदानमा आधारित सामाजिक सुरक्षा कोषको बारेमा चर्चा गर्नेछौँ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने रोजगारदाता र योगदानकर्ता थपिँदो अवस्थामा रहेको छ। तत्कालीन सरकारले निकै आकर्षक ढङ्गबाट यो योजना 2075 मङ्सिर 11 गते सुरु गर्यो। रोजगारदाता र योगदानकर्ता दुवैको भलाइका लागि भनिएको यो कोषको सुरुवातमा विरोध पनि भएको थियो, तर अहिले कसरी बढिरहेको छ, कति रोजगारदाता र योगदानकर्ताहरू आबद्ध भएका छन्, कस्तो छ कोषको अवस्था, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर हाम्रो अतिथि हुनुहुन्छ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारी हुनुहुन्छ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्राइम कर्पोरेटमा।
धन्यवाद, नमस्कार।
अब अहिले सामाजिक सुरक्षा कोषको चर्चा भइरहेको छ, धेरै आबद्ध हुनेहरू पनि भइ नै राख्नु भएको छ। तत्कालको अवस्था भन्नुपर्दा चाहिँ के कसरी अगाडि बढिरहेको छ?
अब सबभन्दा पहिला चाहिँ धन्नै 22,375 रोजगारदाता र 6,50,000 योगदानकर्ता औपचारिक क्षेत्रको सहित धन 26 लाख योगदानकर्ताहरू जोडिसक्नु भएको स्थिति छ।
हजुर, 26 लाख
अनि कोषमा चाहिँ 96 अर्ब रकम सङ्कलन भएको छ भने 17 अर्ब रकम चाहिँ विभिन्न सुविधा बापत भुक्तानी पनि भइसकेको स्थिति छ। र कोषको एक्सेप्टेन्स हैन, कोषको बारेमा चासो, कोषमा जोडिनेको सङ्ख्या, यसको चासो योगदानकर्ताले रोजगारदाताले दिनदिनै लिइरहनु भएको छ। र एउटा पोजिटिभ यो कोष भनेको यसको आवश्यकता के रहेछ भन्ने खालको बुझेर अगाडि बढिरहनु भएको स्थिति छ। किनभने हामीसँग मैले भने 17 अर्ब रकम सुविधा लिनेहरूले पनि के भयो भने यो त चाहिने चिज हो भन्ने भयो नि त। सुरुमा चाहिँ अब के भयो थाहा भएन होइन, चाहे त्यो औषधि उपचारकै कुरा होस्, सस्तोमा औषधि उपचार पाउने कुरा किन नहोस्, चाहे दुर्घटनामा चाहिँ औषधि उपचार पाउने कुरा किन नहोस्, या चाहे चाहिँ कसैको मृत्यु भइसकेपछि उसको चाहिँ आश्रित परिवारले पाउने सुविधा किन नहोस्, यो सबै सुविधा कोषले दिइसकेपछि यसको एक्सेप्टेन्स बढ्दो क्रममा छ।
बढ्दो क्रममा छ। झन्डै 1 खर्बको हाराहारीमा पुगिसक्नु भएको अवस्था छ होइन? सँगसँगै 26 लाख जुन रोजगारदाता र योगदानकर्ताको यहाँले सङ्ख्या भन्दै गर्दाखेरि आकर्षण चाहिँ बढ्दो अवस्थामा रहेको हो भनेपछि।
हो, पक्कै हो, पक्कै बढ्दो अवस्थामा छ। किनभने यो बढ्दो अवस्थामा भएको कारणले गर्दा नै योगदानकर्ताहरू बढिरहेको, रकमहरू बढिरहेको, सुविधा लिनेको सङ्ख्या बढिरहेको हो नि त।
तर पनि अझै पनि धेरै संस्थाहरूमा कार्यरत योगदानकर्ताहरू समेटिन सकिराख्नु भएको छैन। कम्पनी एवं संस्थाहरूले नै तदारुकता नदेखाएको हो या यो अवस्था आउनुमा चाहिँ अझै पनि प्रष्ट रूपमा थाहा नभएर, यसको फाइदाहरू थाहा नभएर यो अलिकति झमेला भइरहेको हो, के हो खासमा अवस्था?
अब यसमा दुईवटा कुराहरू छ कि, जस्तो चाहिँ अब कतिलाई थाहा पनि छैन होला, या खास गरी अलिकति साना मझेवाला खालका रोजगारदाताहरूले कुरा थाहा नहुन पनि सक्छ होइन, अलिकति रिमोट एरियामा बस्ने होइन, त्यस्तो खालका रोजगारदातालाई थाहा नहुन पनि सक्छ, त्यो कुरा ठिकै पनि होला। तर चाहिँ ठुला ठुला रोजगारदाताहरू चाहिँ सबै आइसक्नु भएको छ होइन यसमा।
हजुर।
र यो चाहिँ कस्तो एउटा कन्फ्युजन पनि छ अलिकति यहाँ भन्नै पर्यो होइन। जुन रोजगारदाताले चाहिँ औपचारिक क्षेत्रमा 20% योगदान गर्नुहुन्छ नि, त्यो योगदान चाहिँ कम्पनीले एक्स्ट्रा दायित्व हो भन्ने छ कि, त्यो कम्पनीले एक्स्ट्रा दायित्व होइन, त्यो चाहिँ श्रम ऐनले भनेको न्यूनतम कुरा मात्रै हो। श्रम ऐनले भनेको सञ्चय कोष बापत होइन 10%, उपदान बापत 8.33%, 1 लाख बराबरको औषधि उपचार, 7 लाख बराबरको दुर्घटना बिमा सबै जोडेर यसको चाहिँ फुल प्याकेज चाहिँ 20% हो। र यसमा यो 20% रकम जम्मा गरिसकेपछि श्रम ऐनले भनेका यो अलग्गै जम्मा गर्नु पर्दैन। त्यस कारणले श्रम ऐनले भनेको न्यूनतम कुरा मात्रै हो, 20% भन्ने कुरा नबुझेर एक्स्ट्रा दायित्व हो भन्ने सोच्नु भएको छ एउटा।
हजुर।
त्यस्तै सोसियल सेक्युरिटी ट्याक्समा जम्मा हुँदाखेरि चाहिँ 11% जुन योगदानकर्ताको जान्छ त्यसमा 10% सञ्चय कोषको भयो भने 1% चाहिँ सोसियल सेक्युरिटी ट्याक्स अलग्गै तिर्नु पर्दैन होइन, त्यो पनि छ। भनेपछि रोजगारदाताले नबुझेको कुरा चाहिँ एक्स्ट्रा दायित्व छ भन्ने छ। सँगसँगै अर्को कुरा के छ भने कानुनले चाहिँ श्रमिकलाई अलिक बलियो बनाएको छ र एउटा श्रमिकले जुन सामाजिक सुरक्षाको हक अन्तर्गतको पाउने सुविधा चाहिँ उसले पाउँछ नै होइन, उसले पाउँछ नै। यदि रोजगारदाताले समयमै सूचीकरण गरेर योगदान गर्नुभयो भने तपाईँको चाहिँ कोष मार्फत सुविधा पाउँछ योगदानकर्ताले।
होइन भने चाहिँ त्यो रोजगारदाताको दायित्व हुन्छ होइन। र रोजगारदाताहरूले चाहिँ आफ्नो के भन्छ आफ्नो जुन छ दायित्वको कुराहरू पनि नबुझेर होइन, कानुनको कम्प्लायन्सको कुराहरू पनि नबुझेर र यसमा कुनै खर्च एक्स्ट्रा लाग्दैन भन्ने नबुझेर पनि एउटा समस्या भएको चाहिँ हुनसक्छ। तर चाहिँ अहिले मैले के भने भने धन्य 20,375 रोजगारदाता होइन र औपचारिक क्षेत्रकै 6,50,000 भन्दा बढी योगदानकर्ता भनिसकेपछि एक लेभलको एक्सेप्टेन्सहरू भएर चाहिँ आइसकेको छ र आउने क्रम जारी छ। यो चाहिँ के प्रमाण, यसको प्रमाण के हुन्छ भने दिनदिनै डाटा बढिरहेछ। त्यस्तै हामीलाई चाहिँ विभिन्न रोजगारदाता सङ्घ संस्थाहरूले होइन, विभिन्न चाहिँ प्रोफेसनल सङ्घ संस्थाहरूले आउनुहोस् यसको बारेमा बताइदिनुहोस् भन्ने चासो पनि बढिरहेको छ कि
त्यो कामहरू नै यहाँहरूले गरिरहनु भएको छ।
गरिरहेका छौँ।
अब सुरुवाती दिनको कुरा गर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू नै यसको यो जुन क्षेत्रमा कार्यरत कर्मचारीहरू नै भनौँ, त्यहाँ जति पनि आबद्ध हुनुहुन्छ योगदानकर्ताहरू चाहिँ यसैको विरोधमा उत्रिनु पनि भयो होइन। त्यसको बारेमा यहाँहरूले प्रश्न पार्ने प्रयास पनि गर्दै आउनुभएको छ, मुद्दा मामिलाहरू पनि भए, अहिले पनि भइरहेका होलान् होइन। अहिले वित्तीय क्षेत्रका कर्मचारीहरूले चाहिँ यसलाई कसरी लिइरहेका छन् खासमा?
ब्याङ्क तथा वित्तीय संस्थाको कर्मचारीहरूले सामाजिक सुरक्षा लागू गर्दाखेरि खास यो फन्डामेन्टल्ली यसको दुईवटा छ कि यसको कन्सेप्ट। यसलाई कुनै सुविधा यो तलब जस्तो बुझेर तलब मेरो बढी छ, मैले अगाडि रिलेटेड सुविधा पाइरहेको छु भन्ने हिसाबमा हेरियो, तर यो सुविधाको मात्रै विषय होइन कि यो सुरक्षाको विषय हो कि होइन।
सर्टेन टाइमको लागि हेऱ्यो। हजुर,
अब यहाँ सामाजिक सुरक्षा भन्ने बित्तिकै श्रमिकको जीवन चक्रमा आइपर्ने जुनसुकै खालको जोखिम जसले गर्दा उसले कमाउन सक्दैन र उसको परिवार चल्न सक्दैन, त्यसलाई व्यवस्थापन गर्ने प्रणाली हो कि यो। मैले कति महिनाको उपदान पाउँछु, कति महिनाको स्यालेरी पाउँछु भन्ने विषय होइन यो। त्यही भएर यो सामाजिक सुरक्षा कोषले औषधि उपचार मात्रै दिँदैन होइन। बिरामी भएर लामो समय बस्नु पऱ्यो भने त्यसको बापत तलब पनि दिन्छ कि होइन। अनि त्यसपछि कुनै चाहिँ सुत्केरी अवस्थामा सुत्केरी स्याहार खर्च मात्रै दिँदैन होइन, सुत्केरी स्याहार उपचार मात्रै दिँदैन, सुत्केरी भएर बिदा बस्दाखेरि बिदाको तलब पनि दिन्छ कि। दुर्घटना पऱ्यो भने दुर्घटनाको औषध उपचार मात्रै दिँदैन कि, दुर्घटना भएर अङ्गभङ्ग भयो भने चाहिँ उसलाई आजीवन पेन्सन दिन्छ होइन। मृत्यु भयो भने उसको जम्मा भएको पैसा फिर्ता मात्रै दिँदैन कि, उसको आश्रित परिवारलाई आजीवन पेन्सन दिन्छ। उसको छोराछोरीलाई तपाईँको चाहिँ यो 18-21 वर्षसम्म पढ्ने खर्च पनि दिन्छ कि।
21 वर्षसम्मको लागि खर्च पनि दिन्छ। हजुर,
भने यो कन्सेप्ट नै अलिकति नबुझेर अलिकति कन्फ्युजन भएको हो सुरुमा होइन। र फेरि अलि चाहिँ के पनि छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू हामीसँग आबद्ध नभएको पनि होइन। हामीसँग ब्याङ्क तथा वित्तीय संस्थाहरू होइन, धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू हामीसँग हुनुहुन्छ, जस्तो finance company, insurance company, micro insurance होइन, माइक्रो फाइनेन्स कम्पनीहरू धेरै हुनुहुन्छ। अनि त्यसपछि आएर केही क वर्गको वाणिज्य ब्याङ्कहरू पनि हुनुहुन्छ। यसैपालि चाहिँ यो धेरै योगदानकर्ता र धेरै रकम सङ्कलन गरेको ब्याङ्क तथा बिमा सेक्टरबाट लक्ष्मी सनराइज ब्याङ्कलाई सम्मानित पनि हुनुभएको छ। त्यस कारणले ब्याङ्किङ सेक्टरको पनि हुनुहुन्छ, ब्याङ्किङ सेक्टर नभएको पनि होइन। तर चाहिँ ब्याङ्क सङ्घको चाहिँ एउटा मुद्दा चाहिँ सर्वोच्चको अहिले पनि पेन्डिङ चाहिँ छ, त्यो पनि छ, त्यो पनि छ।
पेन्डिङमा रहेको छ। हजुर, अब यो सुरुमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुद्दाको कुराहरू रह्यो, सँगसँगै जुन योगदानकर्ताहरू नै यसको विरुद्धमा उत्रिनु भयो। निजी क्षेत्रमा कार्यरत अधिकांश कर्मचारी वर्षौं काममा जोतिएर अवकाशमा जाने बेलामा चाहिँ रित्तो हात फर्किनुपर्ने अवस्था रहेका छन् होइन।
हो।
अहिले पनि यो अवस्थाको निराकरण गर्दै लग्नको लागि चाहिँ यहाँहरूले के कस्ता योजनाहरू बनाउनु भएको छ?
यसमा दुई थरी कुरा छ। एउटा कुरा चाहिँ अवेरनेसकै कुरा छ, एउटा कुरा यो सामाजिक सुरक्षाको योजना के हो, यसबाट के के बेनिफिट पाइन्छ भनेर बुझाउने कुरा नै छ होइन।
कतै बुझाउन पो नसकेको हो कि हामीले?
होइन, यो बुझाउन हामीले बुझाइरहेछौँ, बुझाउने क्रम जारी छ होइन, बुझाउने क्रम जारी छ, छलफल जारी छ, कार्यक्रम जारी छ होइन, त्यो पनि नै हो।
जारी छ।
अर्को पाटो चाहिँ के हो भने यो कानुनी अनिवार्य विषय पनि हो कि होइन।
हजुर,
कानुनी अनिवार्य विषय भएको कारणले गर्दाखेरि अघि मैले भने सामाजिक सुरक्षा कोषमा चाहिँ दर्ता हुनु चाहिँ एकदम कानुनी रूपमा अनिवार्य छ। कुनै पनि हस्पिटल होस्, सहकारी होस् होइन, फ्याक्ट्री होस्, किनभने त्यो कानुनले स्पष्ट गरेको छ होइन। त्यस कारणले के पनि भनेको छ भन्दाखेरि यो हामीले आज जोडिएन भन्दाखेरि म जोडिएन जस्तो लाग्ला कसैलाई, तर नजोडिँदाखेरि पनि दायित्व उहीसँग छ कि होइन। जस्तो कोही उदाहरणको लागि कुनै सामाजिक सुरक्षा कोषमा नजोडेको सङ्घ संस्थाको कर्मचारीको मृत्यु भयो भने उसको परिवारलाई आजीवन पेन्सन दिने बराबरको चाहिँ सेवा सुविधा चाहिँ त्यो रोजगारदाताले अहिले पनि दिनुपर्छ कि होइन। त्यही भएर यो पनि जरुरी छ र हामीले कानुनी पाटो पनि बुझ्न जरुरी छ भनेर मैले भने, दुइटै पाटो बुझ्न जरुरी छ। र यो बुझ्ने क्रममा किनभने नयाँ चिज भएको कारणले पनि बुझ्ने बुझाउने र तपाईँको हामीले यो किन योगदानकर्ताहरूको निवेदन आएमा अरू हिसाबमा तपाईँले अहिलेसम्म किन रजिस्टर्ड नहुनु भएको भनेर चिठी पत्राचार पनि हामीले गर्ने गरेका छौँ।
गर्नुभएको छ। सँगसँगै त्यसबाट चाहिँ कस्तो खालको रिजल्ट निक्लिरहेको छ?
होइन, सुरुमा चाहिँ यो मान्छेले बुझ्दैनन्, अलि टेक्निकली नै विषय छ, तर आएर छलफल गरिसकेपछि होइन, दुई चारचोटि छलफल भइसकेपछि चाहिँ उहाँहरू कन्भिन्स भएर यहाँ दर्ता हुनुभएको छ।
अब कतिपयले बुझ्नेले चाहिँ होइन हामी एसएसएफमा जानुपर्छ, हामीलाई किन लगिएन भन्ने खालको कर्मचारीहरूले नै यसको विरुद्धमा लागिराख्नु भएको अवस्थाहरू पनि हामीले कतिपय ठाउँबाट पाइरहेका छौँ। सँगसँगै सरकारी क्षेत्रमा चाहिँ यो मामिलामा परम्परागत रूपमा नै व्यवस्थित रहेको छ अझै पनि, होइन? तर सबै औपचारिक क्षेत्रलाई कोषमा आबद्ध गर्न अझै पनि विश्वासको वातावरण बनाउन नसकिएको हो कि भन्ने खालको प्रश्न पनि त खडा भइरहेको छ नि।
यस्तो भयो, अब तपाईँले डाटा हेर्नु पऱ्यो नि, डाटा हेर्नु पऱ्यो, दिनदिनै डाटा बढिरहेछ, दिनदिनै योगदान रकम बढिरहेछ, दिनदिनै सुविधाहरू लिने लाभ गरेको सङ्ख्या बढिरहेको छ होइन, यसको चाहिँ एक्सेप्टेन्स बढिरहेको छ नि त होइन। अहिले चाहिँ मैले के क्लेम गर्दिनँ भने जति आउनु पर्थ्यो सबै 100% आयो भने म क्लेमै गर्दिनँ नि त होइन, त्यो म क्लेम गर्दिनँ होइन।
हजुर, किनभने 7 वर्ष भइसकेको छ।
जस्तो हाम्रो सेक्टरमा अहिले चाहिँ सरकारी छोड्ने हो भने औपचारिक क्षेत्रमा काम गर्ने कति हो भन्दाखेरि करिब करिब 18 लाख हो, धन्नै हामी चाहिँ अब 5.75 लाख भयो भने 35-36% भयो नि त होइन 7 वर्षमा। तर अब बाँकी 60-65%मा हामी पुग्न जरुरी बाँकी नै छ, त्यो कुरा पनि एक्सेप्ट गर्छु। तर यो भनेको एक दिनमा चाहिँ हुँदैन कि, यसको लागि चाहिँ के छ नि बुझ्न जरुरी भयो, सबैले बुझ्न पनि जरुरी, बुझाउन पनि जरुरी भयो होइन। रोजगारदाताले के बुझ्न जरुरी भयो भन्दाखेरि यो यसमा यो कानुनी विषयवस्तु पनि हो, राम्रो विषयवस्तु पनि हो, उसलाई पनि रोजगारदातालाई पनि फाइदा छ होइन, श्रमिकलाई पनि फाइदा छ होइन, राज्यलाई पनि फाइदा छ भने तिनै पक्षले बुझ्न जरुरी भयो कि।
बुझ्न जरुरी भयो। त्यसमा बुझाउनको लागि यहाँहरू लागि परिराख्नु पनि भएको छ।
लागिरहेका छौँ। अब यो हामीले के भनेर बसेका छैनौँ भने यो कानुनी कुरा हो, तिमी आए आऊ नत्र तिमीलाई दण्ड लाउँछु भनेको छैन होइन।
हो, छैन।
तर त त्योभन्दा पनि
दण्डको भाषा नबोलेर पो यस्तो भएको कि?
दण्डको भाषा नबोलेर यस्तो भएको, दण्डको भाषा अब यस्तो हो, हामीले के बुझ्नुपर्छ भने सबैको आफ्नो आफ्नो समस्या छ, रोजगारदाताको होला, व्यवसायको होला, श्रमिकको होला होइन। हामीले चाहिँ अब दण्डको भाषा बोल्नुभन्दा पहिला बुझाउनुपर्छ, फर्स्ट प्रायोरिटीमा बुझाउनै जानुपर्छ भन्ने नै हो। किनभने यो त सबैले बुझ्नु पऱ्यो नि त, घाटा कसैलाई छैन भने त बुझाउँदा के फरक पर्छ र।
जस्तै यो सुरुवाती दिनमा चाहिँ सरकारले त
दण्डको भाषा चाहिँ फेरि जसले अटेरी गर्छ त्यसलाई हामीलाई चाहिँ दण्डको भाषा बोल्नलाई गाह्रो छैन,
किनभने कानुनले नै दिएको छ।
कानुनमा लेखेको छ
अब सरकारले तत्कालीन अवस्थामा यो योजना लागू गर्दै गर्दाखेरि चाहिँ नयाँ युगको नै सुरुवात भयो भनेर उद्घोष पनि गरेको थियो। के यो अपेक्षा पुरा हुने सङ्केत अहिलेसम्म देखिएको छ त?
होइन। यस्तो भयो, नयाँको सुरुवात भनेको हामीले चाहिँ अस्ति भर्खर एकजना प्राइभेट सेक्टरमा काम गर्ने साथीले पेन्सन पाउन थाल्नुभयो 60 वर्ष उमेर पुगेपछि होइन।
हजुर।
अहिले चाहिँ धन्नै धन्नै यस्तै प्राइभेट सेक्टरमा काम गर्ने परिवारको 700 जनाले उहाँको श्रीमान श्रीमती बितेर धन्नै 700 जनाले मासिक पेन्सन पाइरहनु भएको छ होइन। अब हामीले सोचेको के हो भन्दाखेरि एउटा प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूले, एउटा रेस्टुरेन्टमा काम गर्ने वेटरले पेन्सन पाउँछ भन्ने हामीले सोचेको थिएनौँ नि त, त्यो पनि लाइफ टाइम होइन।
हो, हजुर।
अब अथवा एउटा हस्पिटलको नर्सले पेन्सन पाउँछ भन्ने हामीले सोचेको थिएनौँ नि, अथवा प्राइभेट सेक्टरमा अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छेले पेन्सन पाउँछ भन्ने सोचेको थिएनौँ नि त होइन।
हजुर।
सरकारीमा काम गर्ने मान्छेको सेनाको मृत्यु भयो भने सेनाको परिवारले पेन्सन पाउँथ्यो, तर यो त प्राइभेट सेक्टरमा काम गर्ने मान्छेले नि त पाइरहेछ नि त होइन। अनि कति मान्छेले चाहिँ म सामाजिक सुरक्षा कोषको योगदानकर्ता नभएको भए बाँच्दिनँ भनेको छ नि त होइन। कयौँ मान्छेले यो सुविधाहरू पाइरहेछन् नि त। हामीले चाहिँ काम गर्दाखेरि यो सुरक्षाको प्रत्याभूति छ नि त मान्छेलाई होइन। शिक्षा के अरे यो स्वास्थ्य स्वस्थ भएको छ होइन, प्राइभेट सेक्टरको मान्छेले पेन्सन पाएका छन्, ऋतु हात नजाने स्थिति छ। को के अरे यो रोजगारदाताले चाहिँ एउटा अलिकति त्यहाँ द्वन्द्व व्यवस्थापन भएको छ होइन, त्यस्तो कुराहरू भएको छ, प्रोडक्टिभिटी बढेको छ। अब यसलाई नयाँ युगमा प्रवेश गरेको भन्न सकिन्छ नि त।
यहाँले यो कुरा भन्दै गर्दाखेरि मलाई सोध्नु मन लागेको कुरा कतिपयको मुखबाट निस्किन्छ, एसएसएफमा जाँदैछ, अर्थात् भनौँ मेरो यति स्यालेरी चाहिँ यता काटिँदैछ भन्ने खालको हामीले सुनिरहेका हुन्छौँ। सुनिँदै गर्दाखेरि 60 वर्ष पछाडि पेन्सन पाउने रे, त्यतिखेरसम्म त बाँचिन्छ कि बाँचिँदैन भन्ने खालको त्यो खालको प्रश्नहरू पनि सुनिरहेको हुन्छौँ के।
ठिक हो, एकदम राम्रो कुरा हो। ल ठिक छ, म भन्छु एकजना अरबपति छ, म भन्छु ल अरबपति छ, अरबपति चाहिँ 60 वर्ष बाँच्छ भन्ने ग्यारेन्टी हुन्छ र? होइन होइन। कोही अरबपति छ भने ऊ 50 वर्षको उमेरमा उसको मृत्यु भयो भने उसको सम्पत्ति त उसको छोराछोरीले पनि पाउने भयो नि त होइन। 60 वर्षभित्र 60 वर्ष अगाडि नै 60 वर्ष अगाडि नै उसको मृत्यु भयो भने उसको जस्तो अरू सम्पत्ति हो त्यस्तै एसएसएमा भएको डिपोजिट पनि उसको परिवारले पाउँछ है। त्यही भएर त्यो त्यति समस्या भएन। र 60 वर्षभन्दा अगाडि चाहिँ अवकाश हुँदाखेरि अवकाश योजनाको पैसाहरू फिर्ता पाइन्छ होइन। र 60 वर्षको पछाडि किन राखेको भने चाहिँ हामीले भन्यौँ नि यो सामाजिक सुरक्षा हो होइन, यो अप्ठ्यारोको साथी हो। 60 वर्षपछि ऊ एक्टिभली काम गर्न सक्दैन, त्यस कारणले उसको सहारा उसको पेन्सन हुन्छ भन्ने हिसाबले राखेको हो कि त्यसको उद्देश्य त्यो हो। म अहिले यहाँ कोषको प्रमुख छु भनौँ न, म कोषको प्रमुखको हिसाबले मलाई त एकमुष्ट पैसा दिनै सजिलो होला नि त होइन, किनभने पेन्सन दिने भन्ने कुरा त ऊ कहिलेसम्म बाँच्छ, उसको चाहिँ श्रीमती कहिलेसम्म बाँच्छ, उसको छोराछोरी होइन, उसको के के छ, धेरै कुरा छ नि त। त्यो आफै म्यानेजमेन्ट गर्ने गाह्रो चिज हो नि त। तर हामी किन भनिरहेछौँ भने रेगुलर इन्कम नै मान्छेलाई सुखी बनाउँछ होइन, रेगुलर इन्कम सेक्युरिटी हुनुपर्छ। सामाजिक सुरक्षा भनेको रेगुलर इन्कम हो। त्यस कारणले मैले भने त बिरामी हुँदा औषधि उपचार मात्रै दिएर पुग्दैन है, लामो समय बिरामी भयो भने उसलाई के सर्टेन तलब पनि दिनुपर्छ भन्ने हो।
सबैको जिज्ञासाको प्रश्न पनि हो यो। कतिपयले चाहिँ के भन्नुहुन्छ भने अब अहिले चाहिँ प्राइभेट सेक्टरमा काम गर्दै गर्दा 60 वर्षसम्म नै काम गर्नुपर्ने हो कि एउटै संस्थामा, अर्थात् भनौँ सबै सेक्टर चाहिँ एसएसएफमा गइ नसकेको पनि हुनसक्छ, त्यो अवस्थामा के हुन्छ? सँगसँगै अब एउटा सेक्टरमा केही वर्ष काम गरेको छ, मानिलिउँ 5 वर्ष काम गरेको छ, त्यहाँ चाहिँ एसएसएफमा गइसकेको छ, त्यस पछाडि अन्य सेक्टरमा जाँदै गर्दा अन्य संस्थामा जाँदै गर्दा त्यहाँनिर त्यो संस्था चाहिँ गएको छैन भनेदेखि त्यो 5 वर्षको काउन्ट हुन्छ या के हुन्छ त्यसको चाहिँ?
एसएसएफमा कोही मान्छे दर्ता भइसकेपछि उसको एसएसएफ नम्बर हुन्छ, एसएसएफ नम्बर चाहिँ उसको पर्मानेन्ट हुन्छ, उसको रोजगारदाताहरू चाहिँ चेन्ज हुन सक्छन् होइन। जस्तो आज म एउटा एसएसएफमा दर्ता भएँ भने मैले जागिर छोडेँ भने मेरो नम्बर त्यही हुन्छ, र म अर्को ठाउँमा गइसकेँ भने अब मेरो दुई तिनवटा केस हुनसक्छ। म वैदेशिक रोजगारमा जान सक्छु भने वैदेशिक रोजगारको पनि एसएसएफको छ, त्यहाँबाट त्यही नम्बरबाट कन्ट्रिब्युट गर्न सकियो। म स्वरोजगार भएँ भने पनि मैले स्वरोजगारबाट पनि गर्न सकियो। होइन म अर्कोमा जागिर छ भने पनि जागिर खाँदा पनि के भयो भन्दाखेरि मेरो एसएसएफ नम्बर त्यही भयो, अर्को रोजगारदाताले मेरो चाहिँ त्यहाँ कन्ट्रिब्युसन हुने भइहाल्यो होइन। र यदि म चाहिँ सेल्फमा पनि म त्यसलाई सेल्फ पनि कन्टिन्यू गर्न सक्छु, त्यसलाई सेल्फ पनि कन्टिन्यू गर्न सक्छौँ होइन।
सेल्फ पनि गर्न पाइयो, सकियो।
अब यसमा त्यही भएर यसको सोलुसन छ।
सेल्फ गर्दै गर्दा चाहिँ के छ प्रक्रिया?
सेल्फ गर्दै गर्दाखेरि एकचोटि टर्मिनेट भइसकेपछि म चाहिँ अब कुनै संस्थामा जोडिएको छैन, म सेल्फ हो, म यसको कन्ट्रिब्युसन म आफै गर्छु भनेर महिनाको जुन अहिले बेसिक स्यालेरी छ 12,170 जति नै तलब पहिला भए पनि त्यसको 31% जम्मा गरेर गर्न सकिन्छ र आफ्नो सुविधाहरू कन्टिन्यू गर्न सकिन्छ।
यदि केही सर्टेन इयर्स चाहिँ कुनै संस्थामा गरेको छ भनेदेखि त्यसको चाहिँ काउन्ट हुँदैन भनेपछि, यदि गरेको छैन भने 60 वर्ष पुगेपछि उहाँले पाउनुहुन्छ त त्यो?
काउन्ट हुन्छ। सामाजिक सुरक्षा कोषमा रहेका रकमहरूमध्ये 31% रकममध्ये 1% सोसियल सेक्युरिटी ट्याक्स पनि छ, 2.67% चाहिँ यो सामूहिक बिमा कोषमा जान्छ, त्यसबाट सुविधाहरू पाउने हो।
हजुर
बाँकी 28.33% रकम चाहिँ जसरी ब्याङ्क खातामा छ त्यसरी नै रहने हो होइन।
हजुर
त्यसमा कोषले ब्याज पनि दिन्छ, लगानी गरिसकेपछि प्रतिफल सहित त्यसमा बसेको हुन्छ।
हुन्छ,
भनेपछि त्यो 8.33% रकम चाहिँ उसको अवकाश हुँदाखेरि उहाँले लिन सक्नुहुन्छ, अथवा त्यसलाई म पछि पेन्सनमा जोड्न पनि सक्नुहुन्छ, मलाई पेन्सन अलि बढाउँछु भन्यो भने। बाँकी 20% रकमको आधारमा जुन हिसाबमा योगदान भएको छ त्यो योगदान भएको हिसाबमा चाहिँ उहाँले जति धेरै योगदान गर्नुभएको छ त्यति धेरै पेन्सन लिन सक्नुहुन्छ। र पेन्सन लिइसकेपछि चाहिँ उहाँले आजीवन पेन्सन पाउनुहुन्छ। 7 वर्षभित्र उहाँको यदि मृत्यु भयो भने उहाँको श्रीमान र श्रीमतीले 7 वर्षमा पुरै पेन्सन पाउनुहुन्छ र 7 वर्षपछि चाहिँ श्रीमान र श्रीमतीले उहाँको आधा पेन्सन पाउनुहुन्छ, श्रीमान र श्रीमतीले पनि आजीवनै पेन्सन पाउनुहुन्छ। त्यस्तै यदि चाहिँ 60 वर्ष पुगेर पेन्सन प्राप्त गरिसकेपछि श्रीमान श्रीमती दुइटैको मृत्यु भएर 18 वर्षसम्मका छोराछोरी छन् भने उहाँहरूले पनि आधा पेन्सन पाउनुहुन्छ। र सँगसँगै उहाँहरूले चाहिँ 7 वर्षसम्म उहाँले भनेको योगदानकर्ताले 7 वर्षसम्म यो चाहिँ घातक रोगहरू लाग्यो भने 10 लाखको सेवा सुविधा पनि पाउनुहुन्छ।
पाउनुहुन्छ। सँगसँगै केही नमुना उदाहरणहरू छन् यहाँसँग, अर्थात् भनौँ कोर्ससँग, जुन चाहिँ रोजगारदाताको तर्फबाट देखाइएको महानता होस्।
महानता
हजुर
अब यस्तो भयो, हामीले चाहिँ सम्मान गऱ्यौँ, विभिन्न सेक्टरको सम्मानित हुनुभयो। सम्मानित भएपछि जस्तो यसपालि भाटभटेनी पनि सम्मानित हुनुभयो होइन, धेरै सम्मानित हुनुभयो भनौँ न विभिन्न सेक्टरको। अस्ति मङ्सिर 11 गते सम्मानित प्रधानमन्त्रीज्यूकै हातबाट उहाँले पाउनुभयो।
हजुर
अब अहिलेलाई त महानता भनेको त रोजगारदाताले गर्नुपर्ने चाहिँ के भने बेलैमा तपाईँको सबै रोजगारदातालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र नियमित योगदान गर्ने, त्योभन्दा बढी महानता देखाउनै पर्दैन कि, त्यही नै हो महानता भनेको।
सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने। हजुर आहा हजुर।
जसले देखाउनु भयो त्यो महान त्यो हुनुहुन्छ,
महान त नै उहाँ महान हुनुहुन्छ।
महान हुनुहुन्छ।
अहिलेसम्म चाहिँ कोषबाट लाभान्वित हुनेको सङ्ख्या कति रहेको छ, अवस्था कस्तो छ?
हो, मैले भने धन्य 17 अर्ब रकम भयो। धन्य अहिले चाहिँ 2 लाखभन्दा बढीले चाहिँ सुविधाहरू विभिन्न कुनै किसिमको सुविधाहरू लिइसक्नु भएको छ।
60 वर्ष क्रस भइसकेको बाहेक पनि सबैलाई एकै ठाउँमा जोड्दाखेरि
हो, 60 वर्ष क्रस भइसकेर पेन्सन लिन थाल्नु भएको त अब यो कोष भर्खरै चाहिँ 60 इस्टाब्लिस भएकोले अस्ति भर्खरै एकजनाले सुरु गर्नुभयो। तर अघि मैले भने चाहिँ उहाँको मृत्यु भयो, योगदानकर्ताको मृत्यु भएर 700 जनाले मासिक पेन्सन पाउनुहुन्छ, 700 जनाले होइन।
700 जनाले।
धन्नै 1 करोड रुपियाँ मासिक यहाँबाट पेन्सन जान्छ होइन, त्यो भयो।
हजुर।
त्यस्तै औषधि उपचारहरू लिने पनि 2 लाखभन्दा बढी भइसक्नु भएको छ। दुर्घटना बाबतको सुविधा लिने पनि 5-6 हजारभन्दा बढी भइसक्नु भएको छ होइन। यो खालको छ। यो चाहिँ मैले भनेको 17 अर्बमा 14 अर्ब जति रकम चाहिँ उहाँकै अवकाशको रकम हो भने बाँकी 3 अर्ब रकम चाहिँ यो विभिन्न सुविधा बाबतकै रकम हो कि।
हो। अब यसको प्रक्रियाहरू पनि जस्तै क्लेम गर्न आउने सँगसँगै यस्तो भयो, घटना भयो, मानिलिउँ म 60 वर्ष भएँ, त्यसको चाहिँ अटो सिस्टमबाट जानुहुन्छ यहाँहरू, अर्थात् यहाँ आएर चाहिँ क्लेम गर्नुपर्छ, कुनै प्रक्रिया मार्फत जानुपर्छ?
जस्तो सबभन्दा धेरै आउने धेरै ठोकिने चाहिँ औषधि उपचारको हो। औषधि उपचारको लागि हामीले चाहिँ 107वटा अस्पतालसँग एमयु गरेर उहाँको सिस्टमसँग हाम्रो सिस्टम लिङ्क छ होइन। अनि त्यहाँ हस्पिटलमा के गर्नु पऱ्यो भने हस्पिटलमा गएर कार्ड देखाउने बित्तिकै बिरामी हुनुहुन्छ भने हस्पिटलमा गएर कार्ड देखाउने, कार्ड देखाइसकेपछि हाम्रोमा चाहिँ को पेमेन्टको सिस्टम छ, 20% रकम योगदानकर्ताले तिर्ने र 80% रकमको लागि धाउनु पर्दैन होइन। जस्तो उदाहरणको लागि 1000 रुपियाँ खर्च भयो भने 1000 रुपियाँ खर्च भयो भनौँ न एकछिनलाई भनौँ कुनै एउटा उपचारको भने त्यसको चाहिँ कोषसँग सम्झौता गर्दा त्यो फेरि कोषले छुट्टै सम्झौता गरेको हुन्छ, त्यसको जम्मा 500 पनि हुनसक्छ। 500को चाहिँ 20% रकम भनेको 100 रुपियाँ चाहिँ कोषमा तिरेपछि 400 रुपियाँ चाहिँ सिस्टमबाटै हस्पिटलले कोषलाई क्लेम गर्छ र कोषले तुरन्तै हस्पिटललाई पनि भुक्तानी गरिदिन्छ कि। र सामाजिक सुरक्षा कोषको राम्रो पक्ष चाहिँ के छ भने यहाँ सबै कुराहरू अनलाइन छन् कि। जस्तै यहाँ रजिस्ट्रेसन अनलाइन छ होइन, त्यस्तै यहाँ सुविधा यो रकम भुक्तानी अनलाइन छ, सुविधाको क्लेम अनलाइन हो, पेमेन्ट अनलाइन हो, लोनको चाहिँ तपाईँको एप्लाई गर्ने अनलाइन हो, लोन रिपेमेन्ट गर्ने अनलाइन हो। यहाँ त्यस्तो झन्झट म्यानुअल आउनुपर्ने स्थिति छैन।
लोनको व्यवस्था चाहिँ के कस्तो छ, कतिसम्म लोन दिनुहुन्छ लिन चाहनेहरूको लागि चाहिँ?
हाम्रोमा हामी योगदानकर्तालाई सपोर्ट दिन्छौँ, हाम्रो कोषको योगदानकर्तालाई हामीले सपोर्ट दिन्छौँ, दुई थरी सपोर्ट दिन्छौँ। एउटा चाहिँ धितोमा आधारित, त्यो चाहिँ घर कर्जा र शैक्षिक कर्जा छ। घर कर्जा चाहिँ 75 लाखसम्म छ भने शैक्षिक कर्जा 35 लाखसम्मको छ भने चाहिँ योगदानमा अर्को चाहिँ विशेष कर्जा चाहिँ यो उहाँको जति रकम छ अवकाश योजनामा त्यसको 80% पाउनुहुन्छ। अवकाश योजनामा रकम को चाहिँ उहाँले 5.2% प्रति वर्षमै पाउनुहुन्छ अहिले भने धितोमा आधारितमा चाहिँ 5.86%मा चाहिँ उहाँले चाहिँ धितोमा आधारित कर्जाहरू पाउनुहुन्छ। 36 महिना पुगेको योगदानकर्तालाई हामी त्यो दिन्छ।
36 महिना चाहिँ पुग्नु पर्यो।
36 महिना पुगेको योगदानकर्तालाई चाहिँ त्यहाँ हामी अरू चाहिँ सुविधाहरू दिन्छौँ, लोनको सुविधाहरू।
अब यो यस सुविधाहरूको बिचमा पनि आउनेहरू त आइसक्नु भएको छ, सँगसँगै नआउनु भएकोहरू औपचारिक क्षेत्रमा कार्यरत योगदानकर्ताहरू त ढिलो छिटो समेटिनुहुन्छ नै, तर अनौपचारिक क्षेत्रमा काम गर्नेहरूलाई समेट्ने कुनै योजना बनाउनु भएको छ?
ठिक। अनौपचारिक क्षेत्रको हाम्रो कार्यविधि छ, समेट्न थालिसकेको छ। तर अनौपचारिक क्षेत्रको समेट्दाखेरि चाहिँ अनौपचारिकमा दुई तिनवटा समस्या छ कि। जस्तो अनौपचारिक क्षेत्रको समस्या भनेको चाहिँ उहाँ कहाँ पालिकाको कहाँ उहाँलाई उहाँको परिचय कसरी गर्ने, पञ्जीकरण कहाँ गर्ने भन्ने समस्या छ। त्यस्तै उहाँलाई योगदान उहाँले कसरी गर्नुहुन्छ भन्ने त्यो अर्को समस्या छ भने सुविधाको समस्या छ। त्यस कारणले हामी के भन्यो भने अनौपचारिक क्षेत्रको चाहिँ हामी पालिकाहरू मार्फत समेट्छौँ। हामीले धन्य 114वटा पालिकासँग एमयु गरेका छौँ र केही पालिकाहरूले अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई त्यो सूचीकरण गरेर योगदान रकम पनि गर्न थाल्नु भएको छ र उहाँहरूले सेवा सुविधा पनि लिन थालिसक्नु भएको स्थिति छ। र अलि जटिल चाहिँ छ, औपचारिकभन्दा जटिल चाहिँ पक्कै पनि छ।
यसमा चाहिँ तपाईँहरू कतिको सफल हुन्छु भन्ने खालको, यति टाइममा चाहिँ हामी सफल भइसक्छौँ भन्ने केही छ योजना?
होइन। अब यो कस्तो छ भने हामी चाहिँ औपचारिक क्षेत्रलाई अनौपचारिक गर्न चाहिँ हुन्न भन्ने छ, किनकि कति चाहिँ औपचारिक क्षेत्रभित्र पनि अनौपचारिक छ कि, जस्तो नियुक्ति पत्र नदिकन काम लगाउने लगायतका कुराहरू छन् नि त, त्योलाई चाहिँ अनौपचारिकमा आउनु हुँदैन। तर साँच्चै अनौपचारिक क्षेत्र छ होइन, जस्तो अब कोही आज चाहिँ तपाईँ घरेलु श्रमिक भयो, निर्माणमा भयो होइन, यसलाई पनि हामी बिस्तारै बिस्तारै लैजान्छौँ। पहिला चाहिँ पोलिसीको कुरा भयो, होइन, सकेसम्म यो डाटा कभरेज गर्दै गर्दै जान्छौँ भन्ने हो।
जस्तै नियुक्ति पेपरको कुरा गर्नुभयो नि, यदि नियुक्ति पेपर लिएको छैन तर पनि स्यालेरी त दिइरहेको छ भने त्यो पनि त एउटा आधार मानिन्छ नि, होइन?
पानिन्छ, त्यो त औपचारिकै क्षेत्र भयो। औपचारिक क्षेत्रमा सामाजिक सुरक्षामा चाहिँ अब कसैले चाहिँ तपाईँको यो आबद्ध भएर औपचारिक क्षेत्रमा डेली तपाईँको चाहिँ के अरे मन्थली कन्ट्रिब्युसन गर्छ भने त्यो औपचारिक क्षेत्र भइहाल्यो।
हजुर, अब सँगसँगै मिडियाको पनि कुरा उठाइहालौँ। मिडिया क्षेत्र एउटा उद्योगको रूपमा विकसित हुँदै गइरहेको अवस्था छ। मिडिया क्षेत्रका संस्थाहरूको कोषमा आबद्ध हुने क्रम चाहिँ पछिल्लो समयमा कस्तो रहेको छ?
हामीसँग धेरै मिडिया सेक्टर हुनुहुन्छ होइन, हामीसँग मिडिया सेक्टरहरू चाहिँ हुनुहुन्छ। मिडिया सेक्टरको साथीहरूले सुविधा पनि लिइरहनु भएको छ, कति मिडिया सेक्टरको साथीहरूले त न्युज पनि लेखिरहनु भएको छ होइन। हामीले चाहिँ कोषमा आबद्ध भएको भए यस्तो हुन्थ्यो भनेर न्युज पनि लेखिरहनु भएको छ होइन। हामीसँग अब मिडिया सेक्टर हुनुहुन्छ र मिडिया सेक्टर पनि हामी एकदम छौँ, टचमै छौँ, मिडिया सेक्टरसँग इन्ट्रेक्सन पनि गरिरहेछौँ। हामी मिडिया सेक्टरको साथीहरूलाई पनि एकदम स्वागत गर्न आतुर छौँ। आधा 50% आइसक्नु भएको छ, अब 50% आउन बाँकी होला, हामी उहाँलाई स्वागत गर्न आतुर छौँ।
हजुर, सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। रोजगारदाताले अनिच्छा देखाएर योगदानकर्ता व्यक्तिगत रूपमा आएर कोषमा दर्ता हुन सक्ने अवस्था, प्रावधान र सहज चाहिँ के कसरी मिलाउनु भएको छ? सहजता चाहिँ यहाँहरूले अगाडि पनि हामीले कुरा उठाइसकेका छौँ, अलिकति यसको बारेमा नि प्रश्न
होइन हो होइन, कुनै रोजगारदाताले उसलाई सूचीकरण गर्न सकेन, सूचीकरण गराएको छैन भने हामीलाई यहाँ निवेदन दिनुपर्छ। हामी काठमाडौँमा मात्रै छैनौँ, काठमाडौँ बाहिर पनि छौँ, 6 ठाउँमा छौँ, विराटनगरमा होइन, जनकपुरमा, सिमरामा, पोखरामा, नेपालगञ्जमा होइन, र बुटोलमा हाम्रो अफिस छ। त्यो अफिसमा अथवा यहाँ थापाथलीको अफिसमा आएर हामीलाई दर्ता दियो भने, हामी गर्नुभयो भने, निवेदन दिनुभयो भने हामी उहाँलाई रोजगारदातालाई चिठी पत्र लेखेर किन नगरेको भनेर सोधेर हामी इन्टरेक्सन गरेर हामी त्यो अगाडि बढाइदिन्छौँ।
अहिलेसम्म कुनै त्यस्तो संस्थाहरूलाई कारवाही गरेको, कुनै व्यक्तिलाई कारवाही गरेको त्यस्तो कुनै घटना छ यहाँसँग?
हामीसँग छ, हामीसँग चाहिँ विगतहरू कायम गरेको घटनाहरू छ होइन। कसलाई चाहिँ अब त्यो अधिकारै छ कि कसलाई चाहिँ कस्तो भने न्यायिक अधिकारै छ। जस्तो मृत्यु भयो भने उसको आश्रित परिवारलाई यति रकम दिनु भनेर हामीले बिगो नै काम गर्ने घटनाहरू छ। त्यो
यदि गरेन भने फेरि अदालत जाने व्यवस्था पनि छ।
छ छ छ। जस्तो कोषले गरेको चाहिँ फैसला उप यदि चित्त बुझेन भने पहिला चाहिँ पुनरावेदन अदालतमा थियो, अब चाहिँ यो केही नेपाल ऐन संशोधन भएर श्रम अदालतमा जान सक्ने व्यवस्था छ। त्यो चाहिँ गएर पनि कोषले गरेको फैसलाहरू सदर भएको स्थिति छ।
कतिवटा जति मुद्दाहरू चाहिँ यस्तो होला
हामीसँग झन्डै 50-60वटा मुद्दाहरू छ, 50-60वटा
जसले चाहिँ न्याय पाइसक्नु भएको छ?
न्याय पाइसक्नु भएको छ, कोषले दिलाइसकेको छ। अब कति चाहिँ हामीले यो नेगोसिएसन गराएर पनि होइन सेटलमेन्ट भएको छ, यहीँ पनि सेटलमेन्ट भएको छ। तर चाहिँ कुनै घटना घट्यो भने, कुनै दुर्घटना भयो भने, कोही मृत्यु भयो भने चाहिँ मैले सामाजिक सुरक्षा अनुसारको सुविधा पाइनँ भनेर निवेदन दिने ठाउँ चाहिँ छ। त्यसमा चाहिँ अब कोषको एउटा कोष लिइसकेको छ र कोषले गरेको फैसलाहरूको चाहिँ अदालतले पनि सदर गरेर यो इस्टाब्लिस पनि भइसकेको स्थिति छ।
हजुर, हुन्छ। जाँदा जाँदै दर्शकहरूलाई, रोजगारदाताहरूलाई, योगदानकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
सामाजिक सुरक्षा कोष चाहिँ यो सबैजना आएपछि मात्रै यसको सस्टेनेबिलिटी हुन्छ। यो कोही आउने कोही नआउने होइन। यो कोष भने चाहिँ यो मेरो हाम्रो भन्दा पनि हामी त व्यवस्थापकीय हो, यो सबै हो होइन। यो त्रिपक्षीय कोष हो, यो सरकारकै नेपालकै कोष हो। त्यस कारणले यसमा सबैजना जोडिनै पर्छ। जोडेपछि नै हामीले चाहिँ अब यो भनौँ न यो चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय सिस्टम, सोसियल सेक्युरिटी सिस्टम राम्रो छ, त्यस कारणले मेरो देश राम्रो छ भन्ने ठाउँमा हामी पुग्न सक्छौँ। दुई तिनवटा कुराहरू हामी गर्न सक्छौँ। एउटा चाहिँ हाम्रो जीवन चक्रमा आइपर्ने जुनसुकै जोखिमको लागि हामी ढुक्क हुन सक्छौँ होइन। हामीले त्यस्तै राष्ट्रिय पुँजी निर्माण गरेर देश विकास गर्न सक्छौँ। यसपालि आठौँ सामाजिक सुरक्षा दिवसको नारा छ, त्यो नारामा भन्यो भने चाहिँ त्यसले क्लियर हुन्छ। अहिले हामी सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्यको पहुँच, पेन्सन योग्य समाज सहित उत्पादकत्व अभिवृद्धि सहित नागरिकको जीवन रक्षा भनेर आठौँ सामाजिक सुरक्षा दिवस मनाउँदैछौँ। यही भर्खर हामी मनायौँ। यही नारालाई बुझिदिनु भयो भने सबैजनाले होइन, यसले सबै भनेको छ, हेल्थको कुरा गरेको छ होइन। त्यसपछि आएर पेन्सन योग्य समाज, प्राइभेट सेक्टरले पनि पेन्सन पाउने होइन, सरकारले मात्रै होइन सबैले पेन्सन पाउने चाहिँ त्यो समाज र राष्ट्रिय पुँजीले होइन देशको चाहिँ विकास पनि गर्न सक्ने सम्भावनाले बोकेको छ। यसलाई सबैले माया गरिरहनु भएको छ, अझ माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ सामाजिक सुरक्षा कोष के कसरी अगाडि बढिरहेको छ, सँगसँगै रोजगारदाता र योगदानकर्ताहरूको पछिल्लो आकर्षण कस्तो रहेको छ, यसमा आबद्ध हुनको लागि चाहिँ कसरी चाहिँ हामीले प्रक्रियाहरू अगाडि बढाउन सक्छौँ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।